.कममा एकजना विद्वान मुन्दुमविद भनेर चिनिने व्यक्तिले, उहाँको नाम भन्न चाहन्न, महागुरुको सेक्रेट त्यो पनि के अरे भने दोस्रो विश्वयुद्ध छोडेर मापसेको विरुद्धको अभियानमा नेपालमा लागेको भनेर एउटा अनलाइन खबर .कममा लेख्नु भएको थियो। मलाई उहाँको लेखहरू सरस्वती पढे, अहिले पनि राखेको छु मैले। त्यो लेख हेर्दाखेरि मैले त्यसको प्रतिक्रियाको रूपमा मलाई केही लेखौँ लेखौँ लागेकै छ। यही कार्यक्रमको मैले आयोजना गर्नुपर्ने भएको व्यस्तताले गर्दा मैले त्यो लेख्न पाइनँ। र सञ्चारकर्मी पत्रकार मित्रहरू पनि यहाँ हुनुहुन्छ। म के अनुरोध गर्न चाहन्छु भने वास्तवमा कपोकल्पित कुरा गरेर महागुरुको वास्तविक कुरालाई वास्तविक र ओरिजिनल ठाउँमा गएर खोज अनुसन्धान नगरिकन कसैले भनेको कुरामा अरेको कुरामा लेख रचना लेख्नु कतिको उपयुक्त हुन्छ, हाम्रो महागुरुको सेक्रेट लेख्ने राइटर लेखक मुन्दुमविदज्यूलाई नै थाहा होला। र मैले भन्न खोजेको कुरो के भने महागुरुको जे जति हामीले लेख रचनाहरू लेख्छौँ, उहाँको बारेमा लेख्छौँ, वास्तविक ठाउँ वास्तविक व्यक्तित्वहरूसँग खोज अनुसन्धान गरेर खोजमूलक लेख लेख्नुभयो भने महागुरुप्रति सम्मान हुनेछ। नेपाल सरकारको 16औं राष्ट्र विभूति हुनुहुन्छ उहाँ र नेपाल सरकारप्रति सम्मान हुनेछ। हाम्रो एउटा सानो प्रयास हामीले यहाँ गरेका छौँ चुलाचुले कमल इलाममा बहुभाषिक पाठशाला उहाँकै स्मृतिमा, बहुसांस्कृतिक पाठशाला उहाँकै स्मृतिमा र उहाँ नेपाल सरकारको 16औं राष्ट्र विभूति भएकोले यो हामीले राष्ट्रकै सम्मानको लागि हामीले सानो प्रयास गरेका छौँ र यही सानो प्रयासले यो समाजलाई र यो राष्ट्रलाई केही सहयोग पुग्छ भने फल्गुनन्द नुमाङ्गेना सेवा सङ्घले यसमै आफ्नो आत्मसन्तुष्टि राख्नेछ, यसमै हामीलाई चित्त बुझ्नेछ। र अन्तमा कार्यक्रममा विभिन्न ठाउँबाट पाल्नुभएका छ तपाईँहरू यो वार्षिक उत्सव र जन्मोत्सव कार्यक्रमलाई सभ्य र भव्यका साथ सुसम्पन्न गर्ने उद्देश्यले तपाईँहरू सबै पाल्नुभएको छ। यो कार्यक्रम समाप्त नभइन्जेलसम्म तपाईँहरू सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू कार्यक्रममा रहेर सभ्य र भव्यसँग सम्पन्न गरिदिनुहोला। र बाँकी कुराहरू मैले यस कार्यक्रमको संस्थापक अध्यक्षको नाताले र यो संस्थाको संस्थापक अध्यक्षको नाताले मैले भन्नुपर्ने कुरा बाँकी कुराहरू म यो कार्यक्रम समापन गर्ने समयमा म फेरि जोड्ने नै छु। र कार्यक्रमलाई तपाईँहरूले भव्यताको साथ सफल पार्नका लागि कार्यक्रम समापन हुन्जेलसम्म उपस्थित रहेर कार्यक्रम हेरेर तपाईँहरू जानुहोला। यति भन्दै मेरो शब्द यहीँ अन्त्य गर्न चाहन्छु। नोगेन सेवारो।
धन्यवाद। फल्गुनन्द नुमाङ्गेना सेवा सङ्घका संस्थागत उद्देश्य यस कार्यक्रमको औचित्यबारे प्रकाश पारिदिनु भएकोमा। अबको कार्यक्रम रहेको छ ब्लास्ट टाइम्स राष्ट्रिय दैनिकका प्रधान सम्पादक श्री राजकुमार कार्कीज्यूलाई आजका हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिको बाहुलीबाट विशेष सम्मान गर्ने कार्यक्रम रहेको छ। आदरणीय उपस्थित हुनुभएका सम्पूर्ण मानवजनज्यूहरू, विशेष गरी यस कार्यक्रमका लागि कार्यक्रमको निम्ति स्वीकार आउनुभएका विभिन्न जात जाति धर्मावलम्बीका प्रतिनिधि गरेर आउनुभएका विभिन्न सांस्कृतिक झाँकी लिएर आउनुभएका प्रतिनिधिज्यूहरू, हामी तपाईँलाई केही छिन कार्यक्रम स्थलमै रहनका लागि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। सम्पादक श्री राजकुमार कार्कीलाई हामी विशेष सम्मान प्रदान गर्न गइरहेका छौँ र सो सम्मानपत्र हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका माननीय शिक्षा मन्त्री श्री धनीराम पौडेलको बाहुलीबाट हुनेछ र म सो सम्मान पत्र वाचन गरिदिनुको लागि यसै फल्गुनन्द नुमाङ्गेना सेवा सङ्घका महासचिव श्री नामलिङहाङ चेम्जोङज्यूलाई हार्दिक आग्रह गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। अब यस विशेष सम्मान पत्रलाई म यहाँहरूमाझ वाचन गर्न गइरहेको छु। भाषा हराए लिपि हराउँछ, लिपि हराए जाति हराउँछ, जाति हराए इतिहास हराउँछ, इतिहास हराए आफू हराइन्छ। थाक्थाकु महागुरु फल्गुनन्दको यो महान वाणी हो। फल्गुनन्द नुमाङ्गेना सेवा सङ्घ चुलाचुली 1 इलाम, स्थापना 2070, विशेष सम्मान पत्र, दर्ता नम्बर 913। मान्यवर पत्रकारिता, साहित्य र राजनीतिका त्रिवेणी, विशेष गरी पत्रकारिताको माध्यमबाट देशमा लोकतन्त्र स्थापना गरी समाजमा शान्ति र अमन चैन कायम गर्न अग्रणी भूमिका निर्वाह गर्नुभएका साथै फल्गुनन्द नोमाङ्गेना सेवा सङ्घद्वारा स्थापित फल्गुनन्द लाफाङ बहुभाषिक पाठशालाको भवन निर्माण कार्यमा भौतिक, आर्थिक र बौद्धिक सहयोग पुर्याई संस्थाको अभिभावकीय भूमिका निर्वाह गरी अतुलनीय योगदान पुर्याउनु भएकोमा यहाँको योगदानको उच्च सम्मान गर्दै धरान 15 निवासी पत्रकारिता क्षेत्रका भीष्म पितामहको रूपमा चिनिनुहुने पूर्व बहुचर्चित पत्रिका ब्लास्ट टाइम्स राष्ट्रिय दैनिकका प्रधान सम्पादक तपाईँ श्री राजकुमार कार्कीज्यूलाई यो विशेष सम्मानपत्र प्रदान गरिएको छ। संस्थापक अध्यक्ष डम्बर कुमार तुम्बापो, प्रमुख अतिथि माननीय धनीराम पौडेल शिक्षा मन्त्री, धर्म संरक्षक गुरु देवबहादुर तुम्बापो लाफयङ र सचिव पूर्णकुमार चेम्जोङ।
अबको कार्यक्रम फल्गुनन्द लाफाङ सृजनशील पत्रकारिता पुरस्कारको रहेको छ र फल्गुनन्द लाफाङ सृजनशील पत्रकारिता पुरस्कार यस वर्ष हामीले वितरण गर्न गइरहेका छौँ। श्री सङ्गीता लाउती, ब्लास्ट टाइम्स राष्ट्रिय दैनिकका पत्रकार साथै लेखिका हुनुहुन्छ र श्री इक्सा मादेन, उहाँ विजयपुर एफएमका पत्रकार हुनुहुन्छ र म दुवैजनालाई यस स्टेजमा निम्ताउन चाहन्छु र यस सृजनशील पत्रकारिता पुरस्कार वाचन गरिदिनको लागि म यसै फल्गुनन्द नुमाङ्गना सेवा सङ्घका सहसचिव श्री सन्तोष तुम्बाबुज्यूलाई म यहाँ निम्ताउन चाहन्छु। म श्री सङ्गीता लाउचीज्यूलाई यहाँ अगाडि निम्ताउँदैछु। त्यसै गरी यस पुरस्कार वितरणको लागि पनि म अतिथिज्यूलाई आग्रह गर्दछु, प्रमुख अतिथिज्यूलाई पनि म आग्रह गर्दछु र यस सृजनशीलता पत्रकारिता पुरस्कार वाचनको लागि म सहसचिव सन्तोष तुम्बाबुज्यूलाई हार्दिक आग्रह गर्दछु।
भाषा हराए लिपि हराउँछ, लिपि हराए जाति हराउँछ, जाति हराए इतिहास हराउँछ, इतिहास हराए आफू हराइन्छ। थाकथाकु महागुरु फल्गुनन्द। फल्गुनन्द नोमाङ्गेना सेवा सङ्घ चुलाचुली 1 इलाम, स्थापना 2070, दर्ता नम्बर 913। फल्गुनन्द लाफायङ सृजनशील पत्रकारिता पुरस्कार 2073, 16औं राष्ट्र विभूति। त्रिकालदर्शी दर्शन वक्ता 16औं राष्ट्र विभूति महागुरु फल्गुनन्दको वैचारिक, सामाजिक, आर्थिक, भौतिक, आध्यात्मिक र दार्शनिक लगायत बहुआयामिक व्यक्तित्वको विषयमा निरन्तर खोज अनुसन्धान गरेर देशवासीहरूलाई सुसूचित गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको हुँदा इतिहासको रमणीय पाटालाई अझै उत्खनन गरेर जनमा पुर्याउने प्रेरणा सदैव प्राप्त भइरहोस् भन्ने शुभकामना व्यक्त गर्दै धरान उपमहानगरपालिका निवासी पत्रकार श्री सङ्गीता लाउतीज्यूलाई फल्गुनन्द लाफाङ सृजनशील पत्रकारिता पुरस्कारबाट पुरस्कृत गरिएको छ।
श्री इक्सा मादेनज्यू, म उहाँलाई स्टेज अगाडि निम्ताउन चाहन्छु यस फल्गुनन्द लाफाङ सृजनशील पत्रकारिता पुरस्कार ग्रहण गरिदिनु हुनको लागि। उपस्थित सम्पूर्ण महाराजहरूलाई गडगडा तालीका साथ स्वागत गरिदिनको लागि म हार्दिक आग्रह गर्दछु। हामीलाई विभिन्न ठाउँबाट विभिन्न व्यक्तित्वज्यूहरूले पुर्याउनु भएको सहयोगलाई सिरोपरि गर्दै हामीले सम्मानपत्र वितरण गर्ने कार्यक्रम राखेका छौँ। म यहाँ ती सहयोगी व्यक्तित्वहरूको नामावली यहाँ वाचन गर्न चाहन्छु। कृपया उहाँलाई स्टेज अगाडि आइदिनको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। सहयोगी मन भएका व्यक्तित्वज्यूहरू हुनुहुन्छ जिल्ला सुनसरी धरान उपनगरपालिका वडा नम्बर 15 बस्ने श्री विजय महादिनज्यू, उहाँले यस फल्गुनन्द लाफाङ बहुभाषिक पाठशाला निसाम निर्माणको निम्ति रु 10,000 अक्षय रुपी रु 10,000 सहयोग प्रदान गर्नुभएको छ। श्री विजय महादिनज्यू। त्यसै गरी तुम्बापो समाज धरान, जिल्ला सुनसरी धरान महानगरपालिका अन्तर्गत जसले यस फल्गुनन्द लाफाङ बहुभाषिक पाठशाला निर्माण निसाम हिम निर्माणको निम्ति रु 23,500 अक्षरलिपि 23,500 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। म तुम्बापु समाज धरानबाट कोही प्रतिनिधि पाल्नु भएको छ भने कृपया यस स्टेज अगाडि आइदिनको लागि म हार्दिक आग्रह गर्दछु। त्यसै गरी जिल्ला सुनसरी धरान उप महानगरपालिका बस्ने श्री गङ्गा कालीकोटीज्यू, उहाँले फल्गुनन्द लाफाङ बहुभाषिक पाठशाला निर्माणको निम्ति रु 25,000 सहयोग गर्नुभएको छ। म उहाँलाई यस स्टेज अगाडि निम्ताउन चाहन्छु यो सम्मान पत्र ग्रहण गरिदिनको लागि। बाहुली छौँ र तालीले स्वागत गरिदिनको लागि म हार्दिक आग्रह गर्दछु। महानगरपालिका वडा नम्बर 16 अवस्थित नवोदय विद्या मन्दिर उच्च मावि साथै युनाइटेड नेसनल कलेज युएन कलेजद्वारा फाल्गुनन्द लाफाङ बहुभाषिक पाठशाला निर्माणको निम्ति रु 30,000 सहयोग प्रदान गर्नुभएको छ। यस सम्मान पत्र ग्रहण गरिदिनको लागि म नवोदय युएन कलेजका अध्यक्ष श्री ज्ञानेश्वर झाज्यूलाई म स्टेज अगाडि निम्ताउन चाहन्छु। त्यसै गरी जिल्ला झापा शिव शताक्षी नगरपालिका वडा नम्बर 1 बस्ने श्री शरण चन्द्र तुम्बापुज्यूले यस फल्गुनन्द लाफाङ बहुभाषिक पाठशाला निसाम हिम निर्माणको निम्ति रु 20,500 सहयोग प्रदान गर्नुभएको छ। म श्री शरण चन्द्र तुम्बापुज्यू, एक समाजसेवी, एक सहयोगी व्यक्तित्व, म उहाँलाई हामीलाई पुर्याउनु भएको यस सहयोग बापत यहाँहरूलाई हामीले जुन सम्मान पत्र प्रदान गर्न गइरहेको छौँ, यस सम्मान पत्र ग्रहण गरिदिनको लागि म स्टेजमा यहाँ निम्ताउन चाहन्छु। निसामी निर्माणको निम्ति रु 10,000 सहयोग गर्नुभएको छ। म श्री खजुहाङ तुम्बापुज्यूलाई पनि यस स्टेजमा निम्ताउन चाहन्छु, जसले फल्गुनन्द लाफाङ बहुभाषिक पाठशाला निर्माणको निम्ति रु 25,525 प्रदान गर्नुभएको छ। म उहाँलाई पनि स्टेज अगाडि आएर आजको यस कार्यक्रमका प्रमुख अतिथिको बाहुलीबाट यस सम्मान पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी जिल्ला इलाम चुलाचुली कमल बस्ने श्री रतन रोकाज्यू यस फल्गुनन्द लाफाङ बहुभाषिक पाठशाला निर्माणको निम्ति रु 10,000 बराबरको श्रमदान गर्नुभएको छ। म रतन रोकाज्यूलाई पनि स्टेज अगाडि निम्ताउन चाहन्छु। यसै गरी जिल्ला झापा 5 गाछी बस्ने श्री जगत तुम्बापु यस फल्गुनन्द लाफाङ बहुभाषिक पाठशाला निर्माणको निम्ति रु 10,000 सहयोग गर्नुभएको छ। म उहाँलाई पनि यस सहयोग पत्र ग्रहण गरिदिनको लागि म स्टेज अगाडि निम्ताउन चाहन्छु। श्री जगत तुम्बापुज्यू। यसै गरी जिल्ला झापा तोकबाची गाविस वडा नम्बर 5 बस्ने श्री सूर्य यकपान्देनज्यू, म उहाँलाई पनि स्टेज अगाडि निम्ताउन चाहन्छु। उहाँले यस बहुभाषिक पाठशाला निर्माणको निम्ति रु 10,555 सहयोग गर्नुभएको छ। यस सम्मान पत्र ग्रहण गरिदिनको लागि पनि म श्री सूर्य याकपान्देनज्यूलाई यस स्टेज अगाडि निम्त्याउन चाहन्छु। यसै गरी जिल्ला इलाम चुलाचुली गाविस वडा 3 बस्ने श्री ओम नारायण खनालज्यू यस फाल्गुनन्द लाफाङ बहुभाषिक पाठशाला निर्माणको निम्ति रु 11,111 सहयोग प्रदान गर्नुभएको छ। म उहाँलाई पनि यस सम्मान पत्र ग्रहण गरिदिनको लागि स्टेज अगाडि निम्त्याउन चाहन्छु। श्री ओम नारायण खनालज्यू। यसै गरी जिल्ला झापा तोकबाजी गाविस वडा नम्बर 5 भन्ने श्री रिमा माखिम बेगा, म हजुरलाई पनि स्टेज अगाडि निम्त्याउन चाहन्छु। फल्गुनन्द लाफाङ बहुभाषिक पाठशाला निर्माणको निम्ति रु 10,005 सहयोग गर्नुभएको छ। यसै गरी जिल्ला सुनसरी धरान उप महानगरपालिका वडा नम्बर 1 स्थित रोशन सोनीद्वारा यस फल्गुनन्द लाफाङ बहुभाषिक पाठशाला निर्माणको निम्ति रु 11,000 सहयोग प्रदान गर्नुभएको छ। म रोशन सोनीका कोही प्रतिनिधि हुनुहुन्छ भने यस स्टेज अगाडि आएर यो सम्मान पत्र ग्रहण गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी जिल्ला सुनसरी धरान उप महानगरपालिका वडा नम्बर 1 स्थित अञ्जना अग्रवाल स्मृति प्रतिष्ठानद्वारा फल्गुनन्द लाफाङ बहुभाषिक पाठशालाका निम्ति रु 11,000 सहयोग प्रदान गर्नुभएकोले म अञ्जना अग्रवाल स्मृति प्रतिष्ठानका कोही प्रतिनिधि हुनुहुन्छ भने यस सम्मान पत्र ग्रहण गरिदिनुको लागि म स्टेज अगाडि आउनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी श्री बुद्धिराज शर्मा, जिल्ला झापा शिवसदाक्षी नगरपालिका वडा नम्बर 5 बस्ने उहाँ हुनुहुन्छ। म उहाँले पनि यस फलगन्ध लापाङ बहुभाषिक पाठशाला निर्माणको निम्ति रु 10,000 सहयोग प्रदान गर्नुभएको छ। उहाँले पनि यस सम्मान पत्र ग्रहण गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु श्री बुद्धिराज शर्माज्यू। त्यसै गरी श्री ध्रुव म्याङ्बोज्यू, जिल्ला सुनसरी इटहरी उप महानगरपालिका वडा नम्बर 1 बस्ने, उहाँले पनि यस बहुभाषिक पाठशाला निर्माणको निम्ति रु 10,000 सहयोग प्रदान गर्नुभएको छ। उहाँले पनि यस सम्मान पत्र ग्रहण गरिदिनको लागि म यस स्टेज अगाडि आउनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी श्री राम प्रकाश बेगाज्यू, जिल्ला सुनसरी धरान उप महानगरपालिका, म उहाँलाई पनि यस बहुभाषिक पाठशाला निर्माणको निम्ति पुर्याउनु भएको यस सहयोग रकम रु 10,000 का निम्ति सम्मान पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। श्री विजय महादेवज्यू, उहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने यस सम्मान पत्र ग्रहण गरिदिनुको लागि म यस स्टेजमा निम्ताउन चाहन्छु। गडगडा थालीका साथ स्वागत गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। म विभिन्न जात जाति र धर्मावलम्बीहरूको प्रतिनिधित्व गरेर यहाँ झाँकी प्रस्तुतिका लागि आउनुहुने सम्पूर्ण टोलीका प्रतिनिधिज्यूहरू, तपाईँलाई झाँकी प्रस्तुतिको लागि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। कृपया यस स्टेज अगाडिको रेड कार्पेटमा आएर झाँकी प्रस्तुति गरिदिनको लागि म यहाँलाई हार्दिक आग्रह गर्न चाहन्छु। झाँकी सँगसँगै यहाँहरूको माझमा हामी पुरस्कार वितरणको कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। गत वर्ष 2072 सालमा सञ्चालित प्रवेशिका परीक्षामा सहभागी भई इलाम जिल्ला चुलाचुली गाविस अन्तर्गत सामुदायिक विद्यालयबाट सर्वोत्कृष्ट हुने विद्यार्थी भाइ बहिनीहरूलाई हामी पुरस्कार वितरण गर्न गइरहेका छौँ। म यहाँ श्री जनता माविका छात्रा निशा राई, जिल्ला इलाम चुलाचुली गाविस वडा नम्बर 1 निवासी बहिनी, जो 2072 सालमा सञ्चालित प्राथमिक तह भाषा परीक्षामा सहभागी भई इलाम जिल्ला चुलाचुली गाविस अन्तर्गतका सामुदायिक विद्यालयहरूबाट मध्येबाट किराँत भाषामा सर्वोत्कृष्ट हुनुभएको छ। म छात्रा निशा राई बहिनीलाई यस स्टेज अगाडि यहाँ निम्ताउन चाहन्छु। यसै गरी शैक्षिक वर्ष 2072 सालमा सञ्चालित प्रवेशिका परीक्षामा सहभागी भई इलाम जिल्ला चुलाचुली गाविस अन्तर्गतका सामुदायिक विद्यालयहरू मध्येबाट सर्वोत्कृष्ट हुनुहुने श्री भानु माविका छात्रा कमला पौडेल, जिल्ला इलाम चुलाचुली गाविस वडा नम्बर 8 निवासीलाई हामी प्रशंसा पत्र प्रदान गर्न गइरहेका छौँ। म उहाँलाई पनि यस स्टेज अगाडि आइदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी छात्र भाइ युकेश छिरिङ, उहाँ शैक्षिक वर्ष 2072 सालमा सञ्चालित प्राथमिक तह भाषा परीक्षामा सहभागी भई जिल्ला इलाम चुलाचुली गाविस अन्तर्गतका सामुदायिक विद्यालयहरूमध्येबाट किराँत भाषामा सर्वोत्कृष्ट हुनुभएको छ। म भाइ युकेश छिरिङलाई पनि यो स्टेजमा आएर आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। म बहिनी कमला बहिनीलाई अगाडि निम्ताउन चाहन्छु र म यस प्रशंसा पत्र वितरण गरिदिनको लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय शिक्षा मन्त्री श्री धरीराम पौडेलज्यूलाई पनि म हार्दिक आग्रह गर्न चाहन्छु। श्री रामचन्द्र गुरागाई 2072 सालमा सञ्चालित प्रवेशिका परीक्षामा सहभागी भई इलाम जिल्ला चुलाचुली गाविस अन्तर्गतका सामुदायिक विद्यालयहरू मध्येबाट सर्वोत्कृष्ट हुनुभएको छ। उहाँ श्री किराँतीश्वर माविका छात्र हुनुहुन्छ। म उहाँलाई पनि यस प्रशंसा पत्र ग्रहण गरिदिनको लागि म यस स्टेजमा निम्ताउन चाहन्छु। भाइ निशा राईको प्रतिनिधि हुनुहुन्छ। म उहाँलाई यस प्रशंसा पत्र ग्रहण गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। युके श्रीका कोही प्रतिनिधिज्यू हुनुहुन्छ भने, अर्थात् किराँत सोलुङ विद्यालयबाट कोही प्रतिनिधिज्यू आउनुहुन्छ भने कृपया आइदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी श्री किराँतेश्वर माविबाट कोही प्रतिनिधिज्यू हुनुहुन्छ भने श्री रामचन्द्र गुरागाई भाइको यस प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
किराँतेश्वरका प्रज्यू हुनुहुन्छ। यसै गरी श्री बलिभद्र कोइरालाज्यू, तपाईँलाई पनि म यहाँ स्टेजमा निम्ताउन चाहन्छु। 2073 सालको दीपावलीमा यस फाल्गुनन्द नुमाङ्गना सेवा सङ्घद्वारा सञ्चालित बहुसांस्कृतिक देउसी नाच टोलीलाई अमूल्य सहयोग पुर्याइदिनु भएकोमा यहाँलाई हामी यस कदर पत्रद्वारा सम्मानित गर्न गइरहेका छौँ। श्री बलिभद्र कोइरालाज्यू। आदरणीय उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, यस स्टेजको अगाडि हामीले विभिन्न जात जाति र धर्मावलम्बीहरूलाई प्रतिनिधित्व गर्ने विभिन्न बहुसांस्कृतिक झाँकी प्रस्तुतिहरू देखाइरहेका छौँ र यस बहुसांस्कृतिक प्रस्तुतिहरू यहाँ लिएर आउनुहुने सम्पूर्ण महानुभावज्यूहरूलाई हामी र हाम्रो यस संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। श्री बलिभद्र कोइरालाज्यू, प्रमुख अतिथिज्यू, म यहाँलाई यस प्रशंसा पत्र वितरणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। म यस कार्यक्रमका हाम्रा विशिष्ट अतिथि इलाम जिल्लाका जिल्ला शिक्षा अधिकारी श्री ठङ्क।
धन्यवाद। पूर्वका धरोहर राष्ट्रिय विभूति फाल्गुनानन्दको स्मृतिमा स्थापित फाल्गुनानन्द नोमाङ्गेना सेवा सङ्घद्वारा आयोजित कार्यक्रमका अध्यक्षज्यू, माननीय शिक्षा मन्त्रीज्यू, उपस्थित आदरणीय महानुभावहरू, तपाईँहरूको पद, प्रतिनिधित्व, उपस्थिति र सहभागिताको लागि म आभार व्यक्त गर्दछु र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, आज हामीले इलामको माटोमा पहिलोपल्ट शिक्षा मन्त्री पाएका छौँ। उहाँ आफ्नो कार्यकालको पहिलो इलाम आगमन हुनुभएको छ। यसमा म इलाम जिल्लाका सम्पूर्ण सामुदायिक विद्यालयहरू, संस्थागत विद्यालयहरू र सम्पूर्ण शिक्षक र शैक्षिक संस्थाको तर्फबाट आदरभाव व्यक्त गर्दछु, सम्मान गर्दछु। वास्तवमा इलाम जिल्लाका विषम परिस्थितिको जिल्ला इलाम रहेछ। केही भिडिसीहरू, केही गाउँ विकास समितिहरू हेर्ने भने यहाँ हिमाली परिभाषाभित्र पर्ने गाविसहरू छन्। अधिकांश भाग पहाडी छ र केही भित्री मधेस र केही मधेसमा विभाजित सबै किसिमको वातावरण, सबै किसिमको जनजाति, संस्कार र संस्कृति बोकेको यो जिल्ला। जम्मा यस जिल्लामा सामुदायिक 427 विद्यालयहरू छन्, संस्थागत विद्यालयहरू 121वटा विद्यालय छन्। यी विद्यालयमा करिब 45,000 विद्यार्थीहरू अध्ययन गर्दछन्। जिल्लाको समस्या भनौँ वा अहिलेको ट्रेन्ड भनौँ, तल्लो तहमा विद्यार्थी सङ्ख्या घट्दो छ, माथिल्लो तहमा विद्यार्थी सङ्ख्या बढी छ। अरू जिल्लाको जस्तै समस्याबाट यो जिल्ला पनि विमुख छैन। प्राथमिक दरबन्दी हामी यहाँ बढी छ, निम्न माध्यमिक र माध्यमिक दरबन्दी अत्यन्त कम छ। अधिकांश माध्यमिक विद्यालयहरू प्राथमिक तहका शिक्षकहरूको सहयोगमा सञ्चालन गर्नुपर्ने अवस्था छ र यो एउटा भित्री मधेसमा पर्ने चुलाचुली क्षेत्रमा पर्ने दानाबारी स्रोत केन्द्र र यो तराई मधेसमा पर्ने चुलाचुली स्रोत केन्द्रमा हेर्ने भने जिल्लाको 30% विद्यार्थी छ र अरू बाँकी 12वटा स्रोत केन्द्रमा बाँकी विद्यार्थीहरू छ भने जनघनत्व र विद्यार्थीले बढीभन्दा बढी अकुपाई गरेको क्षेत्र यसमा पर्छ र यहाँका धेरै विद्यालयहरू निम्न माध्यमिक र माध्यमिक विद्यालयहरू निजी स्रोतमा सञ्चालन भएका छन्। म माननीय मन्त्रीज्यूलाई यो अवसरमा अवगत गर्न चाहन्छु। यहाँ 4जना टिचरले 8 कक्षा चलाएको र 5जना शिक्षकले मावि चलाएका स्कुलहरू पनि हामीमा छन् र अधिकांश विद्यालयहरूमा जनस्रोत जनसहभागिता र जनसहयोगबाट विद्यालय रन भइरहेको अवस्था छ। त्यसैले अहिले केही आशाका किरणहरू देखिएका छन्। माननीय मन्त्रीज्यूकै विशेष पहलमा यो पिसिए फन्डिङलाई अन्त्य गरेर माध्यमिक तहको दरबन्दी सृजना गर्ने भन्ने चाहिँ अहिले बजेट भाषणमा पनि आइसकेको छ र हाम्रा दस्तावेजले पनि त्यही बोल्छ। र यदि यो भयो, यो माननीय मन्त्रीज्यूको कार्यकालमा यो कार्य भयो भने यस्ता विद्यालयले अत्यन्त ठुलो राहत पाउँदैछन्। हामी तल रोड एरियाबाट यहाँसम्म आयौँ र यहाँ माध्यमिक विद्यालय नहुँदा यहाँका विद्यार्थीहरू रोड काटेर दमक र झापाका विभिन्न विद्यालयमा गएर पठन पाठन गर्नुपर्ने बाध्यताको स्थिति थियो। तर अहिले निजी स्रोतमा स्कुल सञ्चालन भएका कारणले गर्दाखेरि ती विद्यार्थीहरूले यहीँ बसेर पढ्ने अवसर पाएका छन्। र यो जिल्लाको समग्र अवस्था हेर्दाखेरि अब एक्सेसको अवस्थालाई हेर्ने भने हामीसँग 2% विद्यार्थी पनि बालबालिका पनि विद्यालय बाहिर छैनन्। र अब हामीले सबैभन्दा बढी भावी गुणस्तर शिक्षामा पहिलो प्राथमिकता दिए अगाडि बढ्ने चाहिँ जिल्लाको योजना निरन्तर रूपले कार्यरत छ। आइसिटीमा निकै दखलता हासिल गरेको छ र आइसिटी कार्यक्रम प्राप्त कुनै पनि विद्यालयले हातले लेखेर ल्याएको चिठी जिल्ला शिक्षा कार्यालयले रेस्पोन्स नगर्ने एउटा परिपाटी र अभियान हामीले सुरु गरेका छौँ, जसले गर्दाखेरि विद्यालयले आफ्ना विवरण पठाउँदाखेरि चाहिँ मेल प्रयोग गर्ने परिपाटीको यो जिल्लामा विकास भएको अवस्था छ। विद्यार्थी सङ्ख्या र विद्यालय सङ्ख्या हेर्दाखेरि साइज पुग्यो भनेर विगत 3 वर्षदेखि एउटै पनि सामुदायिक विद्यालय र संस्थागत विद्यालयलाई अनुमति नदिने इलाम जिल्ला शिक्षा समितिले निर्णय गरेर अगाडि बढेको छ। त्यसमा पनि केही बाधा व्यवधानहरू त पक्कै आएका छन्, तर पनि हामीसँग 427वटा सामुदायिक विद्यालय छन्। हाम्रा विद्यार्थी समग्र संस्थागत र सामुदायिक गर्दा 45,000 मात्रै छन् र विद्यालय र शिक्षाको हेर्दाखेरि एउटा मिलेको अवस्थामा छ। त्यसैले हामी अब विद्यालय बढाउने, विद्यालय जन्माउने भन्दा पनि गुणस्तर शिक्षामा लागि पर्नुपर्ने अवस्था छ, अवस्था चाहिँ टड्का रूपमा देखिएको अवस्था छ। अब आज यहाँ हामी यो फाल्गुनानन्द बहुभाषिक विद्यालय पनि उहाँहरूले सुरुवात गर्नुभएको छ। वास्तवमा बहुभाषिक विद्यालय भनेर सबै धर्म सबै भाषाका बालबालिकाले आफ्नो भाषा र लिपि सिक्न पाउने उद्देश्यले स्थापित हुने हो वा यसलाई धार्मिक विद्यालय भन्ने हो कि गुठी अन्तर्गत जाने हो कि? अब माननीय शिक्षा मन्त्रीज्यूकै उपस्थितिमा चाहिँ स्कुलको कुरो जुन अनुमति भइरहेको छैन, तर हामी आज फाल्गुनानन्द सेवा सङ्घको ब्यानरमा कार्यक्रममा उपस्थित भएका छौँ। तर यो प्रकृति हेर्दाखेरि करिब 15 बिघाभन्दा बढी जमिन स्थानीय दाताले दिइसक्नु भएको भन्ने कुरो मैले जानकारी पाएँ। त्यसैले सामुदायिक स्रोत दाताहरूको सहयोगमा स्थापित भएको भने यो कतै ट्रस्टको रूपमा अगाडि बढ्ने हो कि धार्मिक विद्यालय भनेर अगाडि बढ्ने हो कि? अब भाषा विद्यालय भन्ने कुरो हाम्रो अहिले पोलिसीले त्यसलाई उ गरेको छैन र अब कम्पनीमा जान पाउने कुरै भएन। त्यसैले गर्दा अब यसका उद्देश्यहरू, यसका लक्ष्यहरू चाहिँ विद्यालयले अगाडि बढाओस्। त्यस पछाडि अब पुस लागिसकेपछि चाहिँ एउटा नियमन दर्ता प्रक्रिया सुरु हुन्छ। त्यस पछाडि यो विद्यालयलाई कसरी व्यवस्थित तरिकाले अगाडि बढाउनुपर्छ भन्ने कुरामा जिल्ला शिक्षा कार्यालय सधैँ सचेत छ। हामी विद्यालय जन्माउन खोलाउन त सजिलो छ, तर हामीले के कुरामा अब सुनिश्चित हुनुपर्छ भने यहाँबाट उत्पादन भएका विद्यार्थीहरू कतिको गुणस्तर हुन सक्छन्, यहाँबाट उत्पादन भएका विद्यार्थीहरूले अरू विद्यार्थीसँग प्रतिस्पर्धा गरेर कसरी चाहिँ अगाडि आउन सक्छन्, सक्छन् कि सक्दैनन् भन्ने कुरा हेर्नुपर्ने नितान्त आवश्यकता अहिले छ। अहिले हेर्ने भने यही झापा मोरङ हेर्ने भने 100वटा भन्दा बढी मदरसाहरू छन्, तर अहिले मदरसामा प्रतिस्पर्धा गर्ने विद्यार्थीहरू, पढ्ने विद्यार्थीहरूले 6 कक्षामा आएर अरू विद्यार्थीसँग प्रतिस्पर्धा गर्न नसकिरहेको अवस्था छ। त्यसैले गर्दा अब यो भाषा, लिपि, संस्कृति एउटा संरक्षण छँदैछ, तर त्यसभित्र पनि यदि गुणस्तर उत्पादन गर्न सकेनौँ भने त्यसले ठुलो कन्ट्रिब्युसन गर्दो रहेनछ, त्यो त्यत्तिकै बालुवामा पानी हाले जस्तो हुँदो रहेछ, त्यो जनशक्ति हराउँदो रहेछ। त्यसैले गर्दा यहाँहरू विद्वत हुनुहुन्छ, यहाँहरूको एउटा लामो भिजन राखेर यहाँहरूले चाहिँ कार्य सुरुवात गर्नुभएको छ। 15-16 बिघाभन्दा बढी जग्गाहरू कलेक्सन गरिसक्नु भएको छ। त्यसैले गर्दा यहाँहरूका उद्देश्यहरू, लक्ष्यहरू किटान गरेर अगाडि बढ्नुहोस्, त्यसमा हामी सहयोग गर्न तयार छौँ। वास्तवमा विद्यालय भनेको एउटा संस्कार र संस्कृतिको हस्तान्तरण गर्ने अत्यन्त सुनौलो ठाउँ रहेछ। आज हाम्रो संविधानले परिकल्पना गरेको पनि के छ भनेदेखि बहुजाति बहुसंस्कृति लाई परिकल्पना गरेको छ। र एउटा 90 वर्षको हजुरबाले 6 वर्षको बच्चालाई गएर कक्षा कोठामा गएर हामी तिमीहरूको साना हुँदा, हामी तिमीहरू जस्तो हुँदा यसरी खेल्थ्यौँ, यस्तो कुरो खान्थ्यौँ, यसरी गाउँथ्यौँ, यसरी नाच्थ्यौँ भनेर जुन किरो एउटा हस्तान्तरण गर्छ र।